नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बीचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ अनि मौसम चाहिँ एकदमै सफा छ आज चाहिँ। आज पनि म त्यही सधैँ चाहिँ कटिङमा नै गइरहेको छु। मौसम चाहिँ आज एकदमै क्लियर छ अनि भोलि चाहिँ हल्का बरफ पर्नेको सम्भावना चाहिँ देखाइरहेको छ यो ठाउँमा चाहिँ। हेरौँ कतिको आउँछ, पानी पनि नपरेको धेरै भयो यो ठाउँमा चाहिँ। हेरौँ पानीहरू हिउँहरू कति पर्छ, आएछ भने म यहाँहरूलाई त्यो पनि पक्कै देखाइहाल्नेछु। हामीसँग चाहिँ अब यो वर्षको चाहिँ लास्ट बगैँचा चाहिँ नि हामीसँग स्याउ कटिङ गर्नको लागि चाहिँ हामीसँग बचेको छ। त्यसपछि चाहिँ हामीसँग यो वर्षको कटिङहरू चाहिँ हामीसँग कम्प्लिट हुनेछ। आज दिनभरि कामहरू के कसो हुनेछ, आजको दिन के कस्तो रहनेछ यहाँहरूलाई म विस्तार रूपमा देखाउनेछु। बनिरहनु मसँग, भेट्छु म यहाँहरूलाई खेतमा गएर। म चाहिँ यो काम गर्ने खेतमा पनि आइसकेको छु। यतातिर चाहिँ चिसो एकदमै धेरै बढी छ। बिहानतिर चाहिँ हल्का आगोहरू जलाएर चाहिँ हातहरू सेक्नुपर्छ। यहाँ चाहिँ भान्जाले चाहिँ हाम्रो बिहानै आगो जलाएर चाहिँ रेडी गर्नुभएको छ। बगैँचा चाहिँ हामीसँग यहाँ माथिबाट लिएर टन्नै छ हामीसँग, अनि तल चाहिँ एकदमै तल लास्टै तर त्यो सल्लाहको बुट्टाहरू देखिनेदेखि तलैसम्म त्यहाँसम्म जान्छ। धेरै ठुलो एरियामा चाहिँ यो फैलिएको छ खेत। यो बारी चाहिँ 2000 1500 2000 पेटी चाहिँ स्याउ निस्किन्छ यो बगैँचामा चाहिँ। ठुलै छ बगैँचा चाहिँ। यो चाहिँ हामीहरूको लास्ट बगैँचा हो। हेरौँ के कस्तो हुन्छ आज दिनभरि, यहाँहरूसँग भेट्नेछु म केही समयमा। म चाहिँ यो बुट्टालाई चाहिँ कटिङ गर्न गइरहेको छु। अब चाहिँ एकदमै ठुला ठुला बुट्टाहरू छ, यो चाहिँ एकदमै मलिलो छ। हेर्नुहोस्, ग्रोथहरू एकदमै दामी आएको छ यसमा चाहिँ। यसलाई चाहिँ अब हामीहरू कटिङ गर्नेछौँ। बिमहरू हेर्नुहुन्छ भने एकदमै छ। यहाँ चाहिँ बिम लागेको छ, स्याउ लाग्छ भनेर उसले चाहिँ मैले छोडिदिएको छु यसलाई, नत्र भने यो अझै ब्याक आउने थियो पछाडि चाहिँ। त्यस्तै नै यहाँनिर पनि मैले यतातिर पनि छोडिदिएको छु। यस्तै छ। यस प्रकारले नै हामीहरू यतातिर चाहिँ कटिङ गरिरहेका छौँ। कटिङ चाहिँ यस्तै नै भइरहेको छ। यतातिर चाहिँ हामीहरूको सिस्टम चाहिँ यही तरिकाले चलाइरहेका छौँ। हेरौँ अगाडि के कस्तो रहन्छ। तर कटिङहरू हेर्नुहुन्छ भनेदेखि हामीहरूको चाहिँ यसरी नै बुट्टाहरू चाहिँ यसरी बनाएर आइरहेको छ। यही नै छ। भान्जाहरू चाहिँ उता चाहिँ गइसक्नुभयो कटिङ गर्नु। यता चाहिँ हाम्रो भान्जा लागिसक्नु भएको छ। यस्तै छ। ठिकै छ। अब चाहिँ हामीहरू कटिङमा अगाडि कन्टिन्यू गर्नेछौँ। आज दिनभरि के कस्तो रहनेछ भेट्छौँ म यहाँहरूलाई अगाडि।
बीम तो है इसमें, बट है कैसा बीम है, कैसे वो आ गया। सुन, ऐसा क्लोज होने मारना चाहिए।
बैलेंस करने में कौन बना और ना खाता है दिमाग है यार, ऊपर जाने बैलेंस ही बिगड़ रहा।
पीछे से खींच के काटना।
अरे ऊपर चोटी में जाने को बन नहीं रहा, बैलेंस बिगड़ रहा है।
नहीं, डंड खींचा, हाथ से खींचेगा तो होना है ऐसी बात।
नहीं, हाथ से खींचा ही नहीं मैंने।
यतिखेर चाहिँ साँझको 5 बजिसकेको छ अनि हामीहरू चाहिँ अब यो लास्ट बुट्टालाई चाहिँ यहाँ कटिङ गर्दैछौँ। आज चाहिँ हामीहरूले धेरै जस्तो परदेखिबाट सुरु गरेका थियौँ कटिङ चाहिँ, यहाँसम्म हामीहरूले ल्याएर पुगाइसकेका छौँ। यहाँसम्म चाहिँ उता चाहिँ भान्जाहरू अब लास्ट बुट्टा चाहिँ उहाँहरूले कटिङ गर्दै हुनुहुन्छ। आज चाहिँ हामीले धेरै जस्तो एरिया चाहिँ कटिङ गर्दै यहाँसम्म ल्याइसकेका छौँ। दाइ आज हामीसँग हुनुहुन्न थियो। हामी चारजनाले आज चाहिँ धेरै जस्तो एरिया चाहिँ कटिङ गरेर चाहिँ हामीले सिध्याइसकेका छौँ। आजको भिडियो चाहिँ म यतैतिर अन्त गर्न चाहन्छु। दिनभरिको जे जस्तो कामहरू थियो त्यो चाहिँ म यहाँहरूलाई विस्तार रूपमा एउटा भिडियोमा, यो सानो भिडियोमा चाहिँ देखाउनेको प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि अगाडि थुप्रै यस्तै प्रकारको भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई चाहिँ यति नै, भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।